सक्दैन नि फेरि, यसै हिँड्नुपर्छ। कपडा धेरै रिस उठ्छ यार, लाउन त मजा आउँछ यार।
Hi guys, welcome to my new vlog. आज म कहाँ छु भने तपाईँले देख्ने होला, मैले पछि देखेको भ्यू देखेर तपाईँलाई थाहा भयो होला। आज नुहाइधुवाइ गर्नु पऱ्यो भनेर खोलातिर झरेको छु। एक हप्ता भयो कपडा सपडा नधोएको, अनि घुमघाममा थिएँ नि त म, त्यो भएर आज कपडा सपडा धोइन्छ। अनि लास्टसम्म हेरेर सपोर्ट गर्नु होला। यति भन्दै म पनि कपडा धुन स्टार्ट गर्छु। एकदम भाइ फेरि अब यहाँबाट गइसकेको छ बाइक लगेर, त्यो भएर अनि म एक्लै छु। अब कपडा सपडा धुन्छु, भाइ आउँछ नि, ट्याक्क कपडा धोइन्छ यहाँ यो ढुङ्गामा टक्क लाएर। तपाईँले देखिरहनु भयो होला। यहाँ अब नुहाइन्छ ओरिन्छ बिन्दास चिलमा।
सक्छ त कपडा धुनलाई नारुल्ला? सक्दैन नि फेरि, यसै हिँड्नुपर्छ। कपडा धेरै रिस उठ्छ यार, लाउन त मजा आउँछ यार कपडा धुनलाई।
कपडा अब धुनै पर्यो, अब के गर्ने, रमाइलो छ हो जिन्दगी गाइस, रमाइलो छ। आजको चाहिँ कपडा धोइ ब्लग हुनेछ। अनि भाइ आउँछ, नुहाइन्छ ओरिन्छ, अनि नुहाएर ओरेर घरतिर गइन्छ। यो हामीले यो चाहिँ कपडा धुने ठाउँ हो, हेर्नु। हामीले यहाँ प्रायः जस्तो यहीँ आउँछ हामी कपडा धुन। ल बवाल छ एकदमै, देख्नुभयो होला। कपडा त तपाईँले देखिसक्नु भयो कति छ कति छ। टक्क मौसमले पनि साथ दिएछ, घाम टाठो लाग्छ नि त, बिहान त नुहाउन सकिँदैन, अनि बिहानखेरि त नुहाउन सकिँदैन नि त, अलिकति चिसो हुन्छ। ठ्याक्क 12 बजिसक्यो, यतिखेर चाहिँ नुहाइन्छ, झमझुम नुहाइन्छ। ल गाइस, कपडा सपडा धोएर भयो, अब नुहाइन्छ टक्क लाएर। अब हाम्रो कान्छो फेरि ठक्क उता स्टाइलमा बसिरहेछन्। कपडा पनि थुप्रो धोयो, यता भयो उता भयो, तपाईँ देखिरहनु भयो होला। अब नुहाम कि ननुहाम जस्तो भयो, चिसो चिसो छ नि त मौसम। तर अब एक हप्ता भयो होला समथिङ ननुहाएको, तर अब नुहाउनु त परिहाल्यो। कसो कान्छा?
त्यही त नुहाउनु पर्यो नि त यार।
कान्छाले नुहाउनु न?
म त नुहाउन
के हो, पुन्नु आउनुपर्छ क्या?
होइन, पुन्नुभन्दा चिसो बहुत यार। मैले नुहाएको के हिजो नुहाएको थिएँ।
ल गाइस, अब कान्छाले नुहाउनु अरे, अब म चाहिँ अब नुहाउन स्टार्ट गर्छु। नुहाइन्छ ओरिन्छ, अनि कपडा प्याक गरेर यहाँबाटै लागिन्छ। यहाँ बसेर काम पनि छैन, अब जाडो माथि हुन्छ। ल गाइस, कपडा पनि धोइयो, एक झोला भयो, पुरा एक कुइन्टलभन्दा धेरै छ गाइस। यो अब सबै चिसो कपडा छ नि त, त्यो भएर एकदम भारी छ।
यस।
अब चाहिँ अब ठ्याक्क अब हेर्नुहुन्छ पुरा है, आर्मी जस्तो देखिने रहेछु म त है, पुरा डन।
अनि
अब यहाँबाट लागिन्छ, अब यहाँ ट्याक्क लागिन्छ। ल जाऊ कान्छा, अब यहाँबाट पनि ठ्याक्क लागिन्छ। अब कान्छा घर गइन्छ, कान्छालाई छोड्दाखेरि घर जान्छ। कपडा उ गर्नु पर्यो, सुकाउनु पर्यो होइन।
खै
अब यहाँबाट पनि हामी लाग्छौँ ट्याक्क।
तपाईँले भिडियो गर्दै हिँड्नुहोस्।
हाम्रो कान्छाले फेरि ड्राइभ गर्छ।
यस।
अब हामी यो बाटो सट्ट लाइन्छ।
अनि
सर र बतास छ, अम्लाचौर कता छ भन्दै यहाँबाट हामी निरन्तर लाग्छौँ होइन कान्छा?
अनि त्यही त लाउनुहोस्
अब टक्क म बस्छु, ठ्याक्क होचो मान्छे उफ्रेर गएर बस्ने फेरि।
अनि
अब हामी यहाँबाट पनि अब चट्ट लाग्यो गाइस। सर
देखाइदिनु,
मजा आउँछ नि पछि बसेर अब उ गरेर कान्छा, भिडियो गरेर ल।
धेरै मजा आउँछ। अनि
मजा आइरहेछ यार, मजा,
यो त
धेरै मजा आउँछ यार।
मजाले तर होइन, गाउँघरतिर हेर घुम्न धेरै मजा छ नि त यार।
अनि सक्छ त, सक्दैन नि फेरि।
फेरि पुसको जाडोमा होइन,
अनि नुहाइयो यार जाडोमा, हप्तामा एकचोटि नुहाउने चलन छ फेरि मेरो।
हप्ता 10 दिनमा नुहाउनुहोस्, केही छैन। कहिले आएर 15-20 दिनमा नुहाए नि हुन्छ अझै।
हो बवाल छ बवाल।
गाउँघरतिरको सिन राम्रो आउँछ है,
अनि
मजा आइरहेको होइन त?
अनि एकदम चिलमा अब
बाटो पनि यस्तो राम्रो छ।
बाटो त एकदम बिन्दासको छ भाइ। अम्लाचौर होला कर भनेको त्यसै फेमस छ र त भनेको, अम्लाचौर होला कर, अम्लाचौर त्यसै फेमस ठाउँ हो, अर्घाखाँचीको नम्बर 1 होइन।
अनि
अनि
चिसो पनि हल्का हल्का छ, त्यस्तो खासै छैन।
चिसो हुन्छ यार, नुहाएर आएको होइन, लाग्छ चिसो।
अनि भाइ।
अनि हाम्रो कान्छो र म हिँड्यो तोपमा गाइस। ल गाइस, अब हामी पुग्यो। अब हामी अमलाचौर पुग्ने ठाउँमा, ठ्याक्क उज्जवल बन्जाडेको पसलमा, होइन र कान्छा?
हो दाइ।
अनि हाम्रो कान्छालाई यसरी देखाइदिनु पर्छ
त्यही त, देखाउनु देखाउनु हेलो।
मजाले। तर जे भयो नि अरूले चलायो बेला पछि बसेर बोल्नलाई धेरै मजा आउँछ क्या कान्छा।
त्यही त।
हामी यहीँसम्म हो अहिले। ल अब यहाँबाट म फर्किन्छु निरन्तर घर। अब घर पुगेको अवस्था छ। कपडा पनि टक्क टाँग्यो। अब एक हप्ता धुन पर्दैन, कपडा पनि टन्नै टाँग्यो। अब कपडा पुरै चिसो थियो नि त, तर खोलामा चाहिँ अब सुक्न पाएको थिएन, त्यो भएर पनि अब। ल गाइस, मैले यहीँ ब्लग एन्डिङ गर्छु। लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट ब्लगमा मिलौँला गाइस। यति भन्दै बाई, अर्को नेक्स्ट ब्लगमा मिलौँला।